बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि नेपाली राजनीति तरङ्गित छ। भदौ 23 र 24 को घटनामा जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा ओली र लेखक शनिबार मिरमिरे उज्यालो नहुँदै पक्राउ परेका थिए। आइतबार प्रहरीले सुरुमा जिल्ला सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालतमा पुर्याएर कानुनी प्रक्रिया अगाडि बढाएको छ। आइतबार लेखकलाई भौतिक रूपमै जिल्ला सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो भने स्वास्थ्य समस्याका कारण टिचिङ हस्पिटलको 501 नम्बर वार्डमा राखिएका ओलीलाई भर्चुअल रूपमा अदालती प्रक्रिया पूरा गरियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आनन्द श्रेष्ठले दुवैजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न सकिने प्रावधान रहेको छ। 23 र 24 को जेनजी आन्दोलनमा ज्यान मारेको अभियोगमा ओली र लेखकलाई जरुरी पुर्जी थमाएर पक्राउ गरिएको थियो। ओली लेखकलाई सजाय कति हुन सक्छ? कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई दोषी ठहर्याउँदै 1 लाख जरिवाना र 3 वर्षदेखि 10 वर्षसम्म जेल सजाय सिफारिसको निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै गृहमन्त्री सुदन गुरुङको निर्देशनमा उत्रिएको प्रहरीले दुवैजनालाई निजी निवासबाटै उठाएको थियो। कार्की आयोगको प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074को दफा 181 र दफा 182 अनुसार अनुसन्धान गर्न सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182मा हेलचेक्राइँ गरी ज्यान मार्न नहुने कसुरबारे उल्लेख छ। यस्तो अवस्थामा दुवैजनालाई 10 वर्षसम्म सजाय हुन सक्ने सम्भावना छ। बन्दी प्रत्यक्षीकरण रिट दर्ता। आइतबार नै ओली पत्नी राधिका र लेखक पत्नी यशोदाले नेताद्वय पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। ओली र लेखकलाई थुनामुक्तको माग राख्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै दर्ता गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सोमबार सुनवाई हुँदैछ। ओली र लेखकलाई कहाँ राखिएको छ? एमाले अध्यक्ष ओलीलाई स्वास्थ्य समस्याका कारण महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको 501 नम्बर वार्डमा राखिएको छ। ओलीले स्वास्थ्य उपचारको सुविधा उपभोग गर्दा लेखक भने महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राखिएको हो। स्वास्थ्य परीक्षणका लागि टिचिङ हस्पिटलमा लगिएका ओलीलाई भने त्यही नै विशेष उपचारका लागि भर्ना गरिएको हो। प्रभावकारी उपचार व्यवस्था मिलाउन आदेश। टिचिङ हस्पिटलमा भर्ना गरिएका पूर्व प्रधानमन्त्री ओलीलाई प्रभावकारी उपचारको व्यवस्था मिलाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले अनुसन्धानका लागि 5 दिन म्याद दिँदा प्रभावकारी उपचारको व्यवस्था मिलाउन पनि आदेश दिएको हो। प्रतिवादी केपी शर्मा ओली अस्वस्थ भई उपचारार्थ अस्पतालमा रहेको भन्ने समेत देखिँदा निजको प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न यो आदेश गरिएको छ। अदालतको आदेशमा भनिएको छ, बिरामी भएका कारण ओली अदालतको इजलासमा भिडियो कलबाट जोडिएका थिए। अन्य को को पक्राउ परे? धमाधम पक्राउका लागि लागि परेको बालेन सरकारले ओली र लेखकका अलावा पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई आइतबार पक्राउ गरेको छ। खड्कालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा खड्काका अलावा 3 जना पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको पनि छानबिनको प्रक्रिया अघि बढाइएको छ। सरकारको निर्देशनमा सीआईबीले अनुसन्धानको सुई तीव्र पारेको छ। अन्य केही पूर्व विशिष्ट र भिआइपी पक्राउ गर्ने गरी गृह मन्त्रालयले तयारी थालेको पनि सुरक्षा स्रोतले बताएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।